नेपाल टेलिकम अथवा एनटिसीमा जागिर कस्तो छ त? नेपालमा नेपाल टेलिकममा तपाईहरुले जागिर खाइसकेपछि तपाईहरुको करियर कस्तो छ र नेपाल टेलिकममा तपाईहरु जागिरमा अथवा जबमा, नेपाल टेलिकमको जबमा कसरी तपाईहरु प्रवेश गर्ने, कसरी जागिर खाने, जागिर खाइसकेपछि तपाईहरुको तलब, सेवा सुविधा, भत्ता के कस्तो हुन्छ र कुन कुन पदको लागि भ्याकेन्सी खुल्ने गरेको छ यो नेपाल टेलिकमको लागि, र तपाईहरुको उमेर के कति हुनुपर्दछ र तपाईहरुको कुन पदको लागि के कति कक्षा पढेको अथवा शैक्षिक योग्यता के कति हुनुपर्दछ लगायत यसको पेन्सनको सुविधा कस्तो छ र त्यसैगरी यहाँ जागिर खाइसकेपछि तपाईहरुको विभिन्न ऋण अथवा सापट्टि सुविधाहरू के कस्तो छ भन्ने सन्दर्भ र यसैगरी यससँग सम्बन्धित अन्य सम्पूर्ण महत्त्वपूर्ण जानकारीहरू मैले यस भिडियोमा लिएर आएको छु। समग्रमा भन्नुपर्दाखेरि नेपाल टेलिकमको करियर कस्तो छ त भन्ने विषयमा मैले जानकारी लिएर आएको छु र यदि तपाईँहरू यस विषयमा जान्न इच्छुक हुनुहुन्छ भने तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो भने सम्पूर्ण जानकारी तपाईँहरूले पाउन सक्नुहुनेछ। निकै नै महत्त्वपूर्ण खोज अनुसन्धान गरेर मैले तपाईँहरूलाई यस भिडियोमा जानकारीहरू लिएर आएको छु। सुरुमा म तपाईँहरूलाई अब यो नेपाल टेलिकमको परिचय अलिकति सानो एउटा छोटो मिठो म तपाईँहरूलाई परिचय दिन्छु। यो के हो त, यो कसरी स्थापना भयो, कहिले स्थापना भयो भन्ने सन्दर्भमा म छोटो मिठो परिचय दिन्छु र त्यसपछि हामी अन्य विषयतर्फ लाग्छौँ। परिचयको कुरा गर्नु पर्दाखेरि नेपालमा पहिलो पटक टेलिकम्युनिकेसन सेवा विक्रम सम्वत 1973 सुरु भएको थियो। तर औपचारिक रूपमा टेलिकम सेवा विक्रम सम्वत 2005 मोहन आकाशवाणीको स्थापनापछि प्रदान गरिएको थियो। पछि पहिलो राष्ट्रिय पञ्चवर्षीय योजना, यो तपाईँहरूलाई थाहा होला, पहिलो राष्ट्रिय पञ्चवर्षीय योजनामा बनेको योजना अनुसार विक्रम सम्वत 2016 सालमा दूरसञ्चार विभाग स्थापना भयो। दूरसञ्चार सेवालाई आधुनिकीकरण गर्न र सेवाहरूको विस्तार गर्न तेस्रो पञ्चवर्षीय योजनाको अवधिमा दूरसञ्चार विभागलाई विक्रम सम्वत 2026 सालमा दूरसञ्चार विकास बोर्डमा रूपान्तरण गरियो। सञ्चार निगम ऐन 2028 लागू भएपछि दूरसञ्चार सेवाहरू प्रदान गर्ने उद्देश्यका लागि विक्रम सम्वत 2032 यसलाई नेपाल टेलिकम्युनिकेसन कर्पोरेसन भनेर पूर्ण स्वामित्वको सरकारी संस्थानको रूपमा औपचारिक रूपमा स्थापना भयो र त्यसपछि त्यो स्थापना भएको 29 वर्षसम्म ठुलो गर्व र उपलब्धिको भावका साथ देशको सेवा गरेपछि नेपाल दूरसञ्चार निगम 2061 वैशाख 1 मा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा परिणत भएको थियो। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड कम्पनी ऐन 2053 अन्तर्गत दर्ता गरिएको कम्पनी हो। कम्पनीलाई नेपाल टेलिकम नामको ब्रान्ड नाममा दर्ता गरिएको ट्रेडमार्कको रूपमा आम जनतालाई चिनिन्छ भनेर भनिएको छ। यो तपाईँले के बुझ्नुहोस् भने विक्रम सम्वत 2061 साल वैशाख 1 गते नेपाल दूरसञ्चार कम्पनी लिमिटेड भनेर जुन चाहिँ नाम राखियो त्यो बेलादेखि नै नेपाल टेलिकम भन्ने आएको हो। यसरी तपाईँहरूले बुझ्नुहोला। र यो तथ्याङ्क मैले नेपाल टेलिकमको वेबसाइटबाट यो लिएको यसको परिचय। र त्यसै गरी अन्य जानकारीतर्फ लाग्नु पर्दाखेरि यो नेपाल टेलिकम देशमा अस्तित्वमा रहेका 42वटा सार्वजनिक संस्थानहरूमध्ये सबैभन्दा नाफामा गएको सार्वजनिक संस्थान पनि हो, किनभने यो निकै नै नाफामा गइरहेको छ। यसमा विभिन्न सिममा त्यसै गरी भोइस प्याकहरू, डाटा प्याकहरू सबै सेवा सुविधाहरू दिइरहेकै छ र त्यो अनुसार निकै नै फाइदामै गएको छ। यो सार्वजनिक संस्थानहरूमध्ये निकै नै फाइदामा गएको सार्वजनिक संस्थान हो। सार्वजनिक संस्थान भनेको नेपाल सरकारको लगानी भएको 51% भन्दा बढी नेपाल सरकारको लगानी भएको, नेपाल सरकारले नै व्यवस्थापन सञ्चालन गर्ने निकाय संस्थाहरूलाई सार्वजनिक संस्थान भनिन्छ। र अहिले यो 2079 सालको यो आर्थिक सर्वेक्षण अनुसार 42वटा सार्वजनिक संस्थानहरू नेपालभरि अस्तित्वमा रहेका छन् र तीमध्ये यो नेपाल टेलिकम अथवा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड भनिन्छ। यो नेपाल दूरसञ्चार कम्पनी लिमिटेड निकै नै फाइदामा गएको छ। र त्यसै गरी नेपाल सरकारको के कति सेयर छ त यो नेपाल दूरसञ्चार कम्पनी लिमिटेड अथवा नेपाल टेलिकममा भन्नुपर्दाखेरि 91.49% सेयर नेपाल सरकारको रहेको छ यो नेपाल टेलिकममा र 91.49 बाहेक बाँकी रहेको सेयरको सङ्ख्याहरू सर्वसाधारण जनता अथवा विभिन्न संस्थाहरूको रहेको छ। र त्यसै गरी अब म तपाईँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारीतर्फ लिएर जान चाहन्छु। 12 महिनामा 20 महिनाको तलब भन्ने यसलाई मैले शीर्षक राखेको छु र तपाईँहरूलाई सुन्दाखेरि अचम्म लाग्ला। एक वर्षमा 12 महिना हुन्छ, तर नेपाल टेलिकमले आफ्ना कर्मचारीहरूलाई 12 महिनामा 20 महिनाको तलब दिने गरेको छ। यो कसरी भन्दाखेरि एक वर्षमा मासिक तलब बापत 12 महिनाको तलब, यो 12 महिनाको तलब तपाईँले पाइहाल्नुभयो र त्यसरी चाडपर्व खर्च बापत फेरि थप अर्को एक महिनाको तलब गरेर 13 महिना भयो। घर बिदा बापत वर्षमा एक महिनाको तलब गरेर 14 महिना भयो। उपचार खर्च बापत वर्षमा 3 महिना बराबरको तलब 17 भयो र त्यसैगरी मुनाफाबाट वर्षेनी 3 महिनाको मासिक तलब बराबरको बोनस सुविधा दिने गरेको छ। भनेपछि जम्मा जम्मी 20 महिना यसरी भयो। अब यो मुनाफाबाट भन्नाले के हो भने जस्तै नेपाल टेलिकम जति फाइदामा गयो त्यो फाइदामा गइसकेपछि 3 महिना बराबरको तपाईँको तलब कतिको छ त्यसको 3 महिना बराबरको तलब बोनसको रूपमा नेपाल टेलिकमले आफ्नो कर्मचारीहरूलाई दिँदै आइरहेको छ र यसरी जम्मा जम्मी 20 महिनाको तलब नेपाल टेलिकमले आफ्ना कर्मचारीहरूलाई प्रदान गरिरहेको छ। र तलब बाहेक पनि विनियमावली बमोजिम विभिन्न प्रकारका भत्ताहरू पनि प्रदान गरिरहेकै हुन्छ, त्यो तपाईँहरूलाई थाहा नै छ। र त्यसरी अन्य जानकारीतर्फ लिएर जान चाहँदाखेरि यो पेन्सन तथा उपदान सुविधा भन्ने रहेको छ। 20 वर्ष स्थायी सेवा गरेका कर्मचारीले पेन्सन सुविधा पाउने व्यवस्था रहेको छ नेपाल टेलिकममा। जुनसुकै पदमा रहेर स्थायी रूपमा 20 वर्ष स्थायी सेवा गरेका कर्मचारीहरूले पेन्सन सुविधा पाउने व्यवस्था रहेको छ। अन्य निजामती सेवामा कर्मचारीलाई भन्दा धेरै यसमा यो नेपाल टेलिकममा राम्रो सुविधा छ। निजामती कर्मचारीले आखिरी तलबलाई सेवा अवधिले गुणान गरी आएको अङ्कलाई 50ले भाग गर्दा हुन आउने रकम पेन्सन पाउने गरेका छन् भने नेपाल टेलिकमका कर्मचारीले सोही तरिका बमोजिमको अङ्कलाई 40ले भाग गर्दा हुन आउने रकम पेन्सन पाउने गरेका छन्। अर्थात् यो भन्नाले के हो भने निजामती सेवामा कुनै तहको कर्मचारीले उति नै अवधि सेवा गर्दा मासिक 20,000 रुपियाँ पेन्सन पाउने रहेछ भने नेपाल टेलिकमको कर्मचारीले मासिक 25,000 पेन्सन पाउने नियम रहेको छ। र अर्को सेवा सुविधाको कुरा गर्नु पर्दाखेरि कामको सिलसिलामा अङ्गभङ्ग हुने कर्मचारीलाई जीवनभर अशक्त वृत्ति र अन्य सुविधा पाउने व्यवस्था छ। र त्यसरी कामको सिलसिलामा घाइते हुने कर्मचारी अथवा घाइते हुँदा उपचार खर्च लगायत अन्य सुविधाहरू दिने नियम पनि यो नेपाल टेलिकममा रहेको छ। र त्यसरी अर्को निकै नै महत्त्वपूर्ण राम्रो सेवा सुविधा भनेको यो कर्मचारीलाई सापटी सुविधा। सापटी भनेको एक किसिमको बिना ब्याजको ऋण सुविधै भनेर तपाईँले बुझ्नुहोला। यो सबै कर्मचारी सेवा विनियमावलीमै उल्लेख गरिएको हुन्छ यो कुराहरू। 2 लाखसम्म घरायसी सापटी सुविधा। त्यसै गरी एक वर्ष सापटी अन्तर्गत एक वर्षको तलब, एक वर्ष बराबरको तपाईँहरूको तलब एक वर्षको लागि सापटी दिइन्छ। त्यसरी घर भत्किएमा 3 लाखसम्म पेस्की रकम लिन पाउने सुविधा र त्यसरी ब्याज लिन नपाउने व्यवस्था छ। भन्नाले त्यो तपाईँहरूले सापटी सुविधा लिए बापत नेपाल टेलिकमले तपाईँहरूसँग ब्याज लिन पाउँदैन, यो बिना ब्याजको तपाईँहरूलाई यो सापटी सुविधा दिने व्यवस्था पनि रहेको छ। र कर्मचारीले निश्चित अवधिसम्ममा सामा तिर्नुपर्ने व्यवस्था छ। अब तपाईँहरूलाई निश्चित समय अवधि हुन्छ, त्यो समय अवधिभित्रमा तपाईँहरूले सामा ब्याजहरू ब्याज लाग्दैन, सामा तपाईँहरूले तिर्नुपर्ने हुन्छ। र त्यसरी अब हामीहरू बिदाको कुरामा जाउँ। हामी बिदाको कुरामा जानु पर्दाखेरि पनि विभिन्न बिदाहरू गरेर कर्मचारीलाई 10 प्रकारका बिदाहरू छन् नेपाल टेलिकममा। अब तपाईँले सामान्यतया सुन्दै आउनुभएको बिदाहरूको कुरा गर्नु पर्दाखेरि बिरामी बिदा, भैपरी आउने र पर्व बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा, घर बिदा भयो, क्रिया बिदा भयो, यस्ता यस्ता विभिन्न बिदाहरू छन्। बेतलबी बिदा, अध्ययन बिदा लगायत विभिन्न बिदाहरू नै छन् यहाँ। र त्यसै गरी अन्य जानकारीतर्फ लाग्न चाहँदाखेरि अहिले के छ त नेपाल टेलिकममा कर्मचारीहरूको दरबन्दी अथवा कर्मचारीहरूको सङ्ख्या के कति छ त भन्ने विषयमा यो भिडियो मैले 2079 सालमा निर्माण गर्ने क्रममा कुल कार्यरत कर्मचारीहरू स्थायी अस्थायी दुवै गरेर 3939 जना हुनुहुन्छ। र यसमध्ये प्राविधिक भनेको टेक्निकल सेक्टरको 2184 जना र अप्राविधिक भनेको नन टेक्निकल 1676 जना हुनुहुन्छ। तेस्रो, चौथो र पाँचौँ तहका पदहरू सहायक स्तरका पदहरू हुन् र त्यसै गरी छैठौँदेखि 11औँ तहसम्मका पदहरू अधिकृत स्तरका पदहरू हुन्। र त्यसै गरी अब म तपाईँहरूलाई अन्य जानकारीतर्फ लिएर जान चाहन्छु। यसको नियुक्ति प्रक्रिया कस्तो छ त नेपाल टेलिकममा नियुक्ति प्रक्रियाको विषयमा म तपाईँलाई जानकारी गराउन चाहन्छु। स्थायी सेवामा कर्मचारी नियुक्ति गर्दा लिखित परीक्षाको विज्ञापन प्रकाशन गर्ने अथवा त्यो जब भ्याकेन्सीको नोटिस निकाल्ने र त्यसै गरी नोटिस निकालेपछि तपाईँहरूको परीक्षा सञ्चालन गर्ने, प्रश्नपत्र निर्माण गर्ने, नतिजा प्रकाशन गर्ने लगायत महत्त्वपूर्ण सबै जिम्मेवारीहरू लोकसेवा आयोगले नै गर्दछ। र तपाईँहरूको अन्तर्वार्ता भने नेपाल टेलिकमले लिने गर्दछ, तर अन्तर्वार्तामा पनि लोकसेवा आयोगको प्रतिनिधि पनि त्यहाँ सामेल हुनुहुनेछ। प्रतिनिधिको सामेल गराएर मात्रै त्यहाँ अन्तर्वार्ता हुनेछ। र विज्ञापन अब कहिले आउँछ त नेपाल टेलिकमको भन्दा प्रायःजसो प्रत्येक वर्ष नै आएको देखिन्छ र कुनै कुनै वर्षमा ग्याप भए तापनि लगभग प्रत्येक वर्ष नै आएको हुन्छ। र यो लोकसेवा आयोगले आफ्नो वार्षिक कार्यतालिका प्रकाशन गर्छ। यो प्रत्येक वर्षको साउन महिनाको पहिलो हप्ताभित्र अथवा असारको अन्तिम हप्तामा वार्षिक कार्यतालिका प्रकाशन गर्दाखेरि कुनै निश्चित महिना तोकिएको हुन्छ। अब त्यो तोकिएको महिनामा सम्बन्धित निकायले अथवा नेपाल टेलिकमले के कति कर्मचारी आवश्यक भएको छ त्यो सबै फारम भरेर बुझाएको खण्डमा त्यही महिनामै भ्याकेन्सी आउँछ, नत्र एक दुई महिना तलमाथि हुन सक्दछ। तपाईँहरूले के बुझ्नुहोस् भने लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सेना, प्रहरी, सार्वजनिक संस्थान, ब्याङ्किङ लगायत महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू तपाईँहरूले यस युट्युब च्यानल GK IQ Lok Sewa plus YouTube च्यानलबाट हेर्न सक्नुहुनेछ। र त्यसको लागि तपाईँहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ, छुटिरहनु भएको छ भने तपाईँहरू नछुट्नुहोला, सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर ALL अलमा पनि क्लिक गर्नुहोला। यसो गर्नुभयो भने GK IQ Loksewa plus YouTube च्यानलबाट आगामी समयमा अपलोड हुने निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू तपाईँहरूले नछुटाइकन हेर्न पाउनुहुनेछ। र नियुक्ति प्रक्रियापछि अब हामी हेरौँ यसको शैक्षिक योग्यता, त्यसै गरी कुन कुन पदमा भ्याकेन्सी खुल्ने गरेको छ र त्यसै गरी त्यो पदको लागि चाहिने उमेरहरू, यस्ता यी निकै नै महत्त्वपूर्ण जानकारी म तपाईँहरूलाई जानकारी गराउँछु। म तपाईँहरूलाई आधिकारिक जानकारीतर्फ लिएर जान चाहन्छु। अब कुन कुन पदमा भ्याकेन्सी खुल्छ र त्यसै गरी कुन पदको लागि शैक्षिक योग्यता के कति चाहिन्छ भनेर लोकसेवा आयोगले नेपाल टेलिकमको लागि कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेर 2078 सालको मङ्सिर 3 गते निकालेको थियो। 2078 को मङ्सिर 3 गतेको सूचना मैले अहिले तपाईँलाई देखाइरहेको छु र यो सूचना अनुसारै म तपाईँलाई आधिकारिक जानकारीतर्फ लिएर जान चाहन्छु। तपाईँहरूले देखिरहनु भएको छ यहाँ जुनियर टेक्निसियन तह 3 को मागिएको छ। यो प्राविधिकतर्फ भयो जुनियर टेक्निसियन, सहायक भनेको प्रशासनतर्फ यो चौथो तहको भयो। त्यसरी टेक्निसियन चौथो तहको नि छ, ओभरसियर मागेको छ, सहायक व्यापार अधिकृत, सहायक प्रशासकीय अधिकृत भन्ने छैठौँ तहको भयो। त्यसरी सहायक प्रशासकीय अधिकृत कानुनमा पनि मागेको छ, लेखा अधिकृत मागेको छ, विभिन्न यो पदहरूमा मागेको छ, उपप्रबन्धकहरू छन्। यसको लागि शैक्षिक योग्यताको तर्फ म तपाईँहरूलाई लिएर जान चाहन्छु र तपाईँहरूले धेरैजसोले भर्न मिल्ने निकै नै सजिलो शैक्षिक योग्यता भएको भनेको यो 19 नम्बरको सहायक पदको लागि भनेर राखिएको छ। सहायक पद यो चौथो तह, चौथो अथवा तह 4 हो यो। यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईमा कम्तीमा जिपिए 2 प्राप्त वा एसएलसी वा सो सरह उत्तीर्ण गरेको भनेर भनिएको छ। यो भन्नाले के हो भने यो चौथो तहको सहायक पदको लागि जम्मा तपाईँहरू जुनसुकै विषयमा कक्षा 10मा तपाईँहरू न्यूनतम जिपिए 2 तपाईँहरू ल्याएकै हुनु पर्यो ओभरअलमा र पर्सेन्टेजबाट पास गर्नुभएको छ भने थर्ड डिभिजनसम्म पास गरेको हुनु पर्यो। यस्तो छ योग्यता तपाईँहरूको भने तपाईँहरूले फर्म भर्न पाउनुहुनेछ सहायक पदको लागि। र त्यसै गरी अर्को रहेको छ यो 16 नम्बरको सहायक व्यापार अधिकृत भनेर भनेको छ। सहायक व्यापार अधिकृतको लागि ब्याचलर पास गरेको हुनु पर्यो र ब्याचलरमा तपाईँहरूले कि व्यवस्थापन कि वाणिज्य शास्त्र कि व्यापार प्रशासनमा ब्याचलर पास गरेको हुनु पर्यो र त्यसै गरी अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्रमध्ये कुनै एक मूल विषय लिई ब्याचलर पास गर्नुभएको छ भने पनि तपाईँहरूले फर्म भर्न पाउनुहुनेछ। र सहायक प्रशासकीय अधिकृत भन्ने अर्को पद रहेको छ। सहायक प्रशासकीय अधिकृतको लागि भने जुनसुकै विषयमा ब्याचलर पास हुनुहुन्छ भने फर्म भर्न पाउनुहुन्छ र यो सहायक प्रशासकीय अधिकृत कानुनको लागि भने कानुनमा तपाईँहरूले ब्याचलर पास गरेको हुनु पर्यो। र अर्को यो टेक्निसियन पद भन्ने रहेको छ 18 नम्बरमा। टेक्निसियनको लागि तपाईँहरूले एसएलसी वा सोसर उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन, आउटसाइड पावर स्विचिङ वा टेलिकम टेक्निसियनको तालिम प्राप्त वा राष्ट्रिय सिप परीक्षण केन्द्रबाट ट्रान्समिसन, आउटसाइड पावर स्विचिङ विषयमा तह 2 को सिप परीक्षण उत्तीर्ण भएको भनेर भनिएको छ। र विभिन्न पदहरू रहेका छन्। अब तपाईँहरू धेरै जसोले भर्न मिल्ने पदहरूको विषयमा मैले तपाईँहरूलाई जानकारी गराएँ र आगामी समयमा पनि यस्तै यस्तै भ्याकेन्सीहरू आएपछि म त्यससँग सम्बन्धित पनि तपाईँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू मार्फत तपाईँहरूलाई जानकारी दिने नै छु।
उमेरको कुरा गर्नु पर्दाखेरि अधिकृत स्तरको पदहरूको लागि 21 वर्ष पुरा भएर पुरुषको लागि 35 वर्ष ननागुन्जेल र महिलाको लागि 40 वर्ष ननागुन्जेल फर्म भर्न पाउनुहुनेछ। र सहायक स्तरको पदको लागि 18 वर्ष पुरा भएको र 35 वर्षसम्म पुरुषको लागि र 40 वर्षसम्म महिलाको लागि भनेर यसको उमेर रहेको छ। तपाईहरुले बुझि नै हाल्नुभयो प्रायः जसो कुन कुन पदको भ्याकेन्सी खुलेको छ र शैक्षिक योग्यता के कस्तो चाहिन्छ भनेर बुझ्नुभयो। निकै नै सजिलो शैक्षिक योग्यता छ, उमेर पनि बुझ्नुभयो। र त्यसरी यसको पाठ्यक्रम के कस्तो छ त, धेरै जसोले भर्न मिल्ने तह 4 को सहायक पदको म तपाईहरुलाई पाठ्यक्रम सरसर्ती जानकारी गराउँछु। त्यो पाठ्यक्रमको विषयमा पनि तपाईहरुलाई म जानकारी गराएर त्यस विषयमा तपाईहरुले बुझ्नुभयो भने तपाईहरुको लागि यस्तो हुँदो रहेछ, यस्तो यस्तो टपिक हुँदो रहेछ, यस्तो यस्तो ढाँचाको कुराहरू पढ्नुपर्ने रहेछ भनेर तपाईहरुले अहिलेदेखि नै जानकारी पाउन सक्नुहुनेछ। नेपाल टेलिकमको यो तह 4 जसलाई सहायक पद भनिन्छ, तह 4 सहायकको यो प्रशासनको पदको पाठ्यक्रम जम्मा जम्मी दुईवटा चरणमा विभाजन गरिएको छ। प्रथम चरणमा लिखित परीक्षा छ। लिखित परीक्षा यो प्रथम चरणको लिखित परीक्षाभित्र दुईवटा पत्र छ। प्रथम पत्रमा जीके र आइक्यू, जीके र आइक्यू गरेर जम्मा जम्मी 50वटा प्रश्न आउँछ, एउटा प्रश्नको 2 अङ्क, यो मल्टिपल चोइसवाला 4वटा अप्सन हुन्छ, एउटा छान्ने भयो, 45 मिनट टाइम हुन्छ। र त्यसै गरी प्रथम चरणकै द्वितीय पत्रमा तपाईहरुको विषयगत आउँछ भनेको यो 12वटा प्रश्न 5 अङ्कको, 4वटा प्रश्न 10 अङ्कको आउँछ, 2 घन्टा 30 मिनट टाइम हुन्छ। र त्यसै गरी यसमा पास हुनुभयो भने अब तपाईहरुको फाइनल चरण अथवा द्वितीय चरणमा अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ता भनेको तपाईहरुलाई थाहा नै छ, यसको मौखिक हुन्छ। यसरी निकै नै सजिलो पाठ्यक्रम राखिएको छ। र सामान्य ज्ञानमा पनि त्यस्तो तपाईहरुलाई गाह्रो आउँदैन। जम्मा जम्मी सामान्य ज्ञान जीके 30वटा आउँछ, आइक्यू 20वटा आउँछ। त्यो नेपालकै कुराहरू र विश्वको भूगोल, नेपालको भूगोलहरू, नेपालको इतिहासका कुराहरू छन्, संविधानका कुराहरू छन्, संयुक्त राष्ट्रसङ्घ र त्यसै गरी विज्ञानका कुराहरू छन् र राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वपूर्ण समसामयिक घटनाक्रमहरू भन्ने रहेका छन् जीकेहरूमा। त्यसै गरी लेख्ने पेपर पनि त्यस्तो धेरै समस्याग्रस्तवाला छैन। तपाईहरुले तयारी गर्नुभयो भने, पढ्नुभयो भने लगभग नाम निकाल्न गाह्रो टपिकहरू छैन। यो द्वितीय पत्रको लेख्ने पेपर, यसमा कार्यालय व्यवस्थापनका कुराहरू छन्, फाइलिङ, अभिलेख व्यवस्थापन र त्यसै गरी यो संस्थागत ज्ञानमा विभिन्न ऐन कानुनहरू छन्, कम्पनी ऐन, दूरसञ्चार कम्पनी लिमिटेड ऐनहरू छन्, सार्वजनिक व्यवस्थापनका कुराहरू छन्। त्यसरी बजार व्यवस्थापनको पनि कुराहरू तपाईँले अलिकति पढ्नुपर्ने हुन्छ। र म्याथको जम्मा जम्मी 4वटा प्रश्न आउँछ, एउटा प्रश्नको 5 अङ्क गरेर म्याथको पनि टपिकमा थोरै राखिएको छ। यति नै छ सिलेबस। कस्तो लाग्यो तपाईहरुलाई नेपाल टेलिकमको करियर कस्तो लाग्यो तपाईहरुले कृपया कमेन्ट गर्न भने नबिर्सिनु होला। र तपाईहरुको चिनजानको साथीहरूलाई पनि यो भिडियो उहाँहरूको फेसबुकमा, मेसेन्जरमा सेयर गरेर उहाँहरूलाई पनि जानकारी गराइदिनु होला। र यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएलमा पनि क्लिक गर्नुहोला। र आगामी समयमा म यस्तै यस्तै निकै नै जानकारीमूलक भिडियोहरू ल्याउने नै छु। र त्यतिन्जेलको लागि यस युट्युब च्यानलमा यसभन्दा अगाडि नै अपलोड गरिएका महत्त्वपूर्ण भिडियोहरू तपाईहरुले यस युट्युब च्यानलको भिडियोज अथवा प्लेलिस्टपट्टि गएर हेर्न सक्नुहुनेछ भन्दै भिडियो कस्तो लाग्यो र यसबाहेक पनि तपाईहरुलाई नेपाल टेलिकमको विषयमा केही जानकारीहरू थाहा छ भने तपाईहरुले ती कुराहरू पनि कमेन्टमा गर्न सक्नुहुनेछ। र कस्तो लाग्यो नेपाल टेलिकमको करियर तपाईहरुले त्यस विषयमा पनि कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।